नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गम्भीर नैतिक सङ्कटमा परेको छ। यसबाट सरकारको आयु अब छोटिँदै गएको र चाँडै नै सत्ता समीकरण फेरबदल हुने चर्को टिप्पणी समेत हुन थालेको छ। हरेक सार्वजनिक मञ्चहरूमा सरकारसँग दुई तिहाईको शक्ति रहेको भन्दै चर्को भाषण गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला आफैले ल्याएको अध्यादेशलाई पारित गर्न साना साना दलहरूको दैलो चाहर्दा पनि सफल नभएपछि सरकार नैतिक सङ्कटमा परेको हो। यति मात्र होइन, सत्तामै रहेको दलले पनि अब आफ्ना मन्त्रीलाई जतिसुकै बेला पनि राजीनामा दिनुपर्ने हुन सक्ने भन्दै तयार रहन निर्देशन दिएपछि यसले थप राजनैतिक वृत्त तरङ्गित भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन हिजै मात्र निर्देशन दिएका छन्। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेपछि अध्यक्ष ठाकुरले मन्त्री भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने भन्दै एक दुई दिनमै के के गर्नु छ गर्न समेत भनेर निर्देशन दिएका छन्।